Hi guys, welcome back to my YouTube channel. अनि आज चाहिँ मैले बनाएको छु चिकन मोमो। सो एकदम धेरै भोक लागेको छ, म चाहिँ नबोलिकन खान्छु है त गाइस। सो इन्जोय। तातो तातो छ। अनि म चाहिँ किमा बनाउँदा हड्डी निकाल्न लाउँदिनँ, झन्झट हुन्छ नि त। किमा बनाइदिएलाई पनि झन्झट। अनि फेरि हामी अब घरमा केटाकेटीहरू पनि छैनौँ, कोही पनि छैन केटाकेटी, सानो मान्छे, अनि छानिहालिन्छ नि मुखमा भनेर हड्डी चाहिँ छुट्याउँदैनौँ। मेरो चाहिँ बोली अलिक भाँसिए जस्तो भएको छ ज्वरो आउनलाई। हेर्दाखेरि थोरै देखिन्थ्यो होला, तर मोमो निकै नै थियो। मैले आधी नै मोमो खाइसकिसकेँ। फेरि ठुलो ठुलो छ क्या मोमो, घरमा बनाएको हो नि त, सानो बनाइँदैन। आज मैले खाजा खाएको थिइनँ क्या, ज्वरो आउनु आँटे जस्तो भइरहेछ। अनि बाहिरको खाजा खाने कुरा पनि भएन। अनि अब त्यही भएर चिया र मकै खाइदिएको थिएँ, फुल मकै, पपकर्न। कस्तो भोक लागेको थियो, अघाइसकेँ। मैले भिडियो बनाउँदा एउटा न एउटा मच्छर आएकै हुन्छ। ज्वरो आउन आँटेको छ। यसरी अचार चाहिँ खान नआउने हो, तर मैले एक बोटुको अचार खाइसकिसकेँ। अकबरे खोर्सानी थिएँ, दुईवटा अकबरे हालिदिएको थिएँ अचारमा, पिरो भएछ। कान कस्तो ठप्प भयो जस्तो भइरहेको छ मेरो आज। दुईवटा छ अब भयो, अघाइसक्यो। अब त थप्न ओर्न चाहिँ सक्दिनँ म। एउटा मोमोलाई दुईचोटि पारेर खानुपर्छ, अनि त्यत्रो एक थाल खाइसकेँ। एक मक्टो पुरै लिएर आएको थिएँ क्या मैले। लास्ट। सक्यो guys. So bye bye. I hope you guys enjoyed है। मलाई चाहिँ भोक लागेको थियो, आज खाजा खाएको थिइनँ, मजासँगले खाएँ आज।
आज अलिक सन्चो छैन, त्यो भएर धेरै बोल्न पनि मन लागेन। आवाज पनि सानो बोल्दैछु। Bye bye guys, good night. Comment गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु।